प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी पुनः अर्को भिडियो एक्सर्साइज 5.1 को क्वेसन नम्बर 4A यो पिरामिडसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्न र त्यसको चाहिँ सोल्युसन सहित आएका छौँ। तपाईहरुको के छ भनेर भन्दाखेरि योभन्दा पहिला हामीले set, compound interest, growth and डिप्रिसिएसनका भिडियोहरू प्रस्तुत गरिसकेका छौँ हाम्रो च्यानल मार्फत। र सबैभन्दा लेटेस्ट हामीले चाहिँ पिरामिडको बारेमा बेसिक कन्सेप्ट दिने किसिमले हामीले चाहिँ भिडियो प्रस्तुत गरेका थियौँ आज मात्रै। र हामी पुनः एक्सर्साइजसँग सम्बन्धित रहेर अर्को भिडियो लिएर उपस्थित भएका छौँ। र यो चाहिँ पिरामिडमा जुन मेजरमेन्ट दिएको छ त्यसको आधारमा टोटल सर्फेस एरिया र भोल्युम निकाल्नुहोस् भनेर भनेको छ। अब हामी यसैतर्फ केन्द्रित हुन्छौँ र यहाँहरू सबैभन्दा पहिला हामीसँग जोडिनु भएको छ भने प्लिज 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 सब्सक्राइब गरेर हामीलाई थप हौसला प्रदान गर्नुहुनेछ भन्ने कुरामा पनि म आशावादी रहेको छु। र हामीले भनेका छौँ, के भनेका छौँ भने हामीले यसको चाहिँ नि बेसिक कन्सेप्ट वाला भिडियोमै के भनेका छौँ भनेर भन्दा यो पिरामिड र कोनका दुईवटा हाइट हुन्छन्, एकदमै ख्याल गर्नुपर्ने। एउटा स्ल्यान्ट हाइट हुन्छ, यल भनेर जनाइन्छ, अर्को भर्टिकल हाइट हुन्छ, यच भनेर जनाइन्छ है। अब यसरी कुनै पनि पिरामिडभित्र तपाईको स्ल्यान्ट हाइट यल पनि छ, स्ल्यान्ट हाइट यल पनि देखाइएको छ, भर्टिकल हाइट यच पनि देखाइएको छ हैन। भने त्यहाँनिर तपाईहरुले बुझिहाल्नु के पर्छ भने त्यहाँभित्र एउटा राइट एङ्गल ट्रायङ्गल फर्म भएको हुन्छ अथवा बनेको हुन्छ। राइट एङ्गल ट्रायङ्गल आउने बित्तिकै हामीलाई एउटा सजिलो चाहिँ नि कुरा के हुन्छ त भनेर भन्दाखेरि तपाईको हामीले त्यहाँ पाइथागोरस थियरमलाई युज गर्न पाउँछौँ। अब पाइथागोरस थियरम कहाँ युज गर्ने त भनेर भन्दाखेरि तपाईको कुनै पनि राइट एङ्गल ट्रायङ्गलका दुईटा साइडहरू दिएर कुनै एनी वान साइड सोधेको छ, चाहिएको छ भने त्यति बेला हामीले पाइथागोरस थियरमको युज गरेर त्यो साइडलाई पत्ता लगाउन सक्छौँ। जुन कुरा मैले यो पिरामिडको बेसिक कन्सेप्ट, त्यसका सर्फेसेसहरू, तपाईको त्यसको टिएसए कसरी निकाल्ने, त्यसको भोल्युम कसरी निकाल्ने, त्यसको चाहिँ नि लेटरल सर्फेस एरिया एलएसए कसरी निकाल्ने भन्ने भिडियोमा प्रस्तुत गरिसकेको छु। जुन भिडियो योभन्दा अगाडि प्रस्तुत भएको छ, यहाँहरूले हेर्नुहोला र हामीलाई सुझाव दिनुहोला। र हामीसँग पहिलोपटक जोडिनु भएको छ भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। तपाईँको यो सद्भावले, मायाले हामीलाई थप ऊर्जावान बनाउनेछ र हामीले थप अझ इम्पोर्टेन्ट चाहिँ सामग्रीहरूलाई अझ परिष्कृत ढङ्गबाट लिएर आउनेछौँ। यही कुरा यहाँहरूको सामु राख्दै अब म यो हिसाबलाई सल्भ गर्न गइरहेको छु है। सबभन्दा पहिला यो फिगरलाई राम्रोसँग तपाईँहरूले स्टडी गर्नुहोस्। यहाँ के के पार्टहरू के के चाहिँ नि भन्ने कुरो दिएको छ हैन, कुन कुन कम्पोनेन्टहरू दिएको छ, के पत्ता लगाउनु पर्ने छ, कसरी पत्ता लगाउने हो, एकछिन यसो चाहिँ थिङ्किङ गर्नुहोस् त। पक्कै पनि यहाँहरूले केही कुराहरू बुझिसक्नु भएको छ भन्ने लाग्छ। यदि हाम्रो योभन्दा अघिल्लो पिरामिडसँग रिलेटेड भिडियो हेर्नु भएको छ भने यहाँहरूले धेरै कुराहरू यहाँबाट अनुमान गर्न सकिसक्नु भएको छ भन्ने लागेको छ। अब यहाँ हामीले बेसिकली चाहिँ हेर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीलाई यो स्क्वायर बेस पिरामिडको यो चाहिँ नि भन्न पर्यो लेन्थ अफ बेस अथवा बेस लेन्थ यो चाहिँ नि दिएको छ 12 सेन्टिमिटर है। अब 12 सेन्टिमिटर त्यो दिएको छ अनि अर्को चाहिँ 10 सेन्टिमिटर के दिएको छ, slant height, PM 10 centimeter slant height दिएको छ। हामीलाई दुईटा मात्रै कुरा दिएको छ। अब हामीले यहाँ गिभनमा लेखौँ त, गिभन गिभनमा हामी के लेखौँ त भनेर भन्दाखेरि slant height of pyramid L is equal to 10 centimeter छ है। अनि चाहिँ गएर अर्को हामीलाई त्यस्तै दिएको छ तपाईको लेन्थ अफ बेस जसलाई हामीले ए भनेर डिनोट गर्छौँ, यो मैले पहिले भनिसकेको छु। यो कति दिएको छ त भन्दाखेरि 12 सेन्टिमिटर दिएको छ है। अब तपाईहरुलाई मैले पहिले भनिसकेको छु, यो लेन्थ अफ बेस दियो भने यो चाहिँ नि भर्टिकल हाइट र स्ल्यान्ट हाइट जोड्ने रेखा ओएम जहिले सुकै तपाईको चाहिँ नि बेस लेन्थको ठ्याक्कै आधा हुन्छ। That is 1/2 into A भनेको ए बाई 2 हुन्छ। यो ए बाई 2 हुन्छ। ए बाई 2 हुन्छ भन्ने बित्तिकै यो ए बाई 2 हो, यो ए बाई 2 हो है ओएम। अब हामी राइट एङ्गल ट्रायङ्गलमा जाउँ, त्यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल बनेको छ हैन। हामीले पहिले एकैचोटि बाई पाइथागोरस थियोरम भन्ने होइन, पहिला राइट एङ्गल ट्रायङ्गलको कुरा मेन्सन गरेर मात्रै चाहिँ नि हामीले के भन्ने हो त भन्दाखेरि बल्ल पाइथागोरस साध्यको कुरा ल्याउने हो। भनेपछि in right angle triangle POM, in right angle triangle POM, यसमा हेर्नुहोस् त हाइपोटेनियस, राइट एङ्गल ट्रायङ्गलमा त बेस हाइपोटेनियस र पर्पेन्डिकुलर भन्ने हो। यहाँ भन्दाखेरि तपाईको के हुन्छ स्ल्यान्ट हाइट भनिन्छ, त्यही स्ल्यान्ट हाइट राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ हाइपोटेनियस हुन्छ है। Hypotenuse h is equal to 10 cm, base b is equal to a by 2, यो ए बाई 2 हुन्छ भने ओएम जुन चाहिँ नि भन्नु पर्यो यो राइट एङ्गल ट्रायङ्गल पिओएम को बेस हो है। यो हुन्छ 12 by 2 that is 6 cm। अब हामीलाई यो दुईटा साइड थाहा भइसकेपछि यो तेस्रो साइड खोजेको छ पिओ। यो पिओ भनेको यो पिरामिडको भर्टिकल हाइट हो है, तर राइट एङ्गल ट्रायङ्गलको पर्पेन्डिकुलर हो, पिरामिडको के हो भर्टिकल हाइट हो है। तर हामीले अहिले राइट एङ्गल ट्रायङ्गलको कुरो गरिरहेको हुनाले यसलाई हामीले के भन्नुपर्छ त भन्दा पर्पेन्डिकुलर भन्नुपर्छ। Perpendicular P is equal to what? By Pythagoras theorem, Pythagoras थ्योरमबाट हामीले हेर्दा के भेट्छौँ त भन्दा अब हामीले पत्ता लगाउनु पर्ने पर्पेन्डिकुलर हो। त्यसो हो भने यो पी भनेको के हो त भन्नुहुन्छ भने यो पी भनेको under root h square minus b square, sorry b square हो। यो भनेको तपाईको अब यो हाइपोटेनियस त मैले नि भनेको छु, स्ल्यान्ट हाइट पिरामिडको स्ल्यान्ट हाइट राइट एङ्गल ट्रायङ्गलको हाइपोटेनियस हो 10 cm square, 10 square minus 6 square is equal to यो 64 हुन्छ। हेर्नु 100 माइनस 36 हुन्छ 64, रुट 64 भनेको 8 सेन्टिमिटर। अब हामीले यहाँबाट के बुझ्यौँ त, यहाँबाट हामीलाई के थाहा भयो त? देयरफोर अब हामीले राइट एङ्गल ट्रायङ्गलको पर्पेन्डिकुलर निकाल्यौँ, त्यही पर्पेन्डिकुलर भनेको पिरामिडको के हो भर्टिकल हाइट हो। त्यही भएर भर्टिकल हाइट अब हामीले यहाँ मेन्सन गर्नुपर्छ, उल्लेख गर्नुपर्छ, लेख्नै पर्छ। Therefore vertical height of pyramid h is equal to 8 centimeter।
हेर्नुहोस्, अब हामीलाई चाहिने जति सबै चिज तयार भइसक्यो मेटेरियल है। अब हामीले त फर्मुला एप्लाई गर्ने, ड्याङ ड्याङ आन्सर निकाल्ने हो। मैले के भनेको छु भनेर भन्दाखेरि कोन र पिरामिडमा भोल्युम निकाल्दा भर्टिकल हाइट चाहिन्छ भने एरिया निकाल्दा, त्यो एरिया भनेको चाहे लेटरल सर्फेस एरिया होस् चाहे टोटल सर्फेस एरिया होस्, एरिया निकाल्दा के चाहिन्छ? स्ल्यान्ट हाइटको भ्यालु चाहिन्छ। यो मैले बारम्बार भन्ने गरेको छु है। अब हामीले टिएसए निकाल्नु छ, भोल्युम निकाल्नु छ है त। अब therefore TSA is equal to 2AL plus A square। योभन्दा पहिलो भिडियोमा नै मैले के भनेको छु, टिएसए निकाल्ने, एलएसए निकाल्ने, भोल्युम निकाल्ने तरिका सिकाएको छु। ठ्याक्कै तपाईँहरूले त्यहाँ हेर्नुभयो भने तपाईँहरू झुकिनुहुन्न है। अहिले मैले यो चाहिँ क्वेसन सल्भ गर्ने बेलामा यो सारा कुरा भन्दा भिडियो लामो हुने हुनाले मैले अघिल्लो भिडियो हेर्नको लागि अनुरोध गर्दै 2AL plus A square है, टोटल सर्फेस एरिया टिएसए भनेको 2 into A 12 into L, L कति छ हाम्रो हेर्नुहोस् त, 10 छ है, 10। यो 2AL plus A square भनेको कति त? 12 स्क्वायर। अब यहाँ हेर्नुहोस् त यो कति हुन्छ, 2 into 12 24 into 10 240, 240 plus 144, 12 square 144, 240 plus 144 भनेको तपाईँको के हुन्छ? 384, 384 cm square is the total surface area of given pyramid from the given measurement है। यो दिएको नापअनुसार यो पिरामिडको टोटल सर्फेस एरिया कति हुँदो रहेछ? 384 cm square है। अब volume V is equal to 1/3 A square H भनेको छु मैले, अहिले भर्खरै मैले भनेको छु। टोटल सर्फेस एरिया निकाल्दा एल र भोल्युम निकाल्दा एच, त्यही भएको कारणले हामीलाई के त भन्दाखेरि भोल्युम निकाल्न दियो भने स्ल्यान्ट हाइट दिन्छ, एरिया निकाल्न दियो भने भर्टिकल हाइट दिन्छ। जसरी पनि पाइथागोरस साध्य लगाउनु पर्ने हुन्छ, अथवा स्ल्यान्ट हाइट र भर्टिकल हाइट दुइटै दिएर ए को भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यो भएको कारणले यो चाहिँ पिरामिडमा पाइथागोरस साध्यलाई युज गर्नुपर्ने कुरामा तपाईँहरू एकदमै बढी संवेदनशील हुनुपर्छ भनेर मैले भनिराखेको छु है। 1/3 12 स्क्वायर एच भनेको भर्खरै हामीले चाहिँ पाइथागोरस साध्य लगाएर भर्टिकल हाइट कति निकालेका छौँ? 8 निकालेका छौँ। तपाईँको कति त भन्दाखेरि 144 into 8 upon 3 है। 12 square 144 into 144 into 8 by 3। अब यो 3ले यसलाई चाहिँ नि के गर्छ? क्यान्सल गर्छ। 4 3 times 12, 8 3 times 24, 48 3 times 144, 48 8 times 384 cm cube है। भोल्युम जहिलेसुकै क्युब युनिटमा हुन्छ भने एरिया जहिलेसुकै के हुन्छ? स्क्वायर युनिटमा हुन्छ। यहाँ पनि विद्यार्थी भाइ बहिनीहरूले भोल्युमलाई स्क्वायर लेखिदिने, एरियालाई चाहिँ नि क्युब लेखिदिने अथवा सेन्टिमिटर मात्र लेखिदिने, यो पनि गल्ती चाहिँ नि भइरहेको हुन्छ। मैले त हिसाब मिलाएँ 384 आयो भनेर अर्को साथीसँग सोध्ने, कति आयो तेरो 384, that is correct भन्ने, तर तल गएर युनिटमा बिगारिराखेको, हामीले गरिसकेपछि बिगारेका ती साना साना चिजहरूले पनि हाम्रो नम्बरलाई केही चाहिँ नि माइनस गराउनुतिर चाहिँ नि जाने हुनाले तपाईँहरूले यो युनिटमा पनि ख्याल गरिदिनुपर्छ है। Total surface area 384 cm square आयो, भोल्युम कति आयो भन्दाखेरि तपाईँको चाहिँ नि 384 same cm cube। यसरी चाहिँ नि यो 4 एक्सर्साइज 5.1 4A को यो चाहिँ नि क्वेसनबाट तपाईँहरूले पक्कै पनि अब यो टाइपको क्वेसनहरू आयो भने टोटल सर्फेस एरिया अथवा लेटरल सर्फेस एरिया अथवा भोल्युम निकाल्न सक्नुहुन्छ। लेटरल सर्फेस एरिया निकाल्न भनेर हामीलाई यहाँ दिएको भए lateral surface area LSA is equal to 2AL हुन्थ्यो, 2AL यति मात्रै हुन्थ्यो। 2AL भनेको 240 cm square यसको आन्सर हुन्थ्यो है। यो कुरोलाई ख्याल गरिदिनु हुनेछ भनेर मैले हार्दिक अनुरोध गरेको छु।
थोरै तलतिर गएछ यो क्यामेरा, घरिघरि यसो चिप्लने गर्छ। मैले देखाइदिइरहेको छु है विद्यार्थी भाइ बहिनीहरू, टोटल सर्फेस एरिया र भोल्युम निकाल्ने बेलामा यसरी जानु होला। यो थोरै चाहिँ तल झुकेछ, हामीले चाहिँ त्यहाँ कुराकानी गरिरहँदा यो अलिकति चाहिँ नि तल गएको कारणले मैले केही समय थप गरेर यहाँहरूलाई यो देखाइरहेको छु। Total surface area is equal to 2AL plus A square, value put गरेर निकाल्नुहोस् 384 cm square र volume V is equal to 1/3 A square H, value put गर्नुहोस् 1/3 into 12 square into 8 है, क्यालकुलेसन गर्नुहोस्, त्यो पनि 384 cm cube आउँछ। त्यो कुरा यहाँलाई मैले जानकारी गराएँ है त। Same exercise question number 9। विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग चाहिँ नि पहिला क्वेसन पढिदिनुहोस्। A hostel is planning to manage a tent with a shape of a square base pyramid for a group of tourists from foreign country in which the length of each side of base is 32 meter and height is 50 meter. A. How much cloth is in square meter is required to construct the tent? B. What will be the total cost to construct the tent if the cost of cloth per square meter is 500? यसरी चाहिँ नि क्वेसन सोधेको छ। तपाईँ हामीले के भनेको छ भने एउटा होटल यस्तोसँग चाहिँ नि एउटा होटलमा यस्तो टेन्ट लगाउने चाहिँ म्यानेज गरियो, प्लानिङ गरियो कि त्यसको चाहिँ नि तपाईँको म यहाँ चित्रबाट देखाउँछु। एउटा तल स्क्वायर, तल बेस स्क्वायर हुने गरी, स्क्वायर भन्ने बित्तिकै यो चारवटा चाहिँ नि साइडहरू इक्वल छ। मानिलिउँ यो साइड ए हो, यो साइड बी हो, यो साइड सी हो, यो साइड डी हो। र यसको चाहिँ के भनेको छ भन्दाखेरि तपाईँको यो बेस चाहिँ 32 मिटर छ भनेर भनिएको छ र यसको चाहिँ नि हाइट हजुरको ठ्याक्कै 50, यसको हाइट 50 मिटर, यसको हाइट 50 मिटर हुने गरी एउटा टेन्ट लगाउने प्लानिङ गरियो। हेर्नुहोस् हेर्नुहोस् है, यो अलिकति ठाउँ साँघुरो भएको कारणले पनि यो अलिकति चित्र कन्जस्टेड अलिकति सानो भएको छ। ल हेर्नुहोस्, यस्तो खालको चाहिँ नि टेन्ट लगाउने प्लानिङ गरियो। त्यसो हो भने अब यो चाहिँ नि टेन्ट लगाउँदाखेरि टेन्टमा लगाउने कपडा कति स्क्वायर मिटर कपडा चाहिएला यस्तो चाहिँ टेन्ट बनाउँदा, जसको चाहिँ नि तपाईँको के त भनेर भन्दाखेरि लेन्थ, बेस लेन्थ 32 मिटर र त्यसको भर्टिकल हाइट 50 मिटर हुने गरी एउटा टेन्ट बनाउँदाखेरि त्यहाँ कति कपडा लाग्ला भनेको छ नम्बर 1। नम्बर बीमा के भनेको छ भने यदि पर स्क्वायर मिटर कपडालाई 500 रुपियाँ पर्छ भने टोटल कस्ट कति होला, जम्मा कपडा कति खर्च होला भनेर सोधेको छ। क्वेसनपट्टि राम्रोसँग पढ्नु भएको छ। अहिले यहाँ पहिला गिभन लेखिसकेपछि यो क्वेसन मेट्नुपर्ने हुन्छ। एकपटक राम्रोसँग यो क्वेसनलाई पढिदिनु होला। क्वेसनमा धेरै नौलो कुराहरू केही पनि छैन। एउटा चाहिँ नि होटलले यस्तो किसिमको टेन्ट लगाउने प्लानिङ गर्यो कि जसको चाहिँ नि बेस लेन्थ 32 मिटर र हाइट 50 मिटरको छ। यो विशेष गरी विदेशी पर्यटकहरूलाई राख्नका लागि भनेर भनेको छ भने त्यहाँ त्यो कपडा कति चाहिँ नि कपडा प्रयोग होला होइन। त्यो टेन्टको त के हुन्छ, भुइँ त भुइँ नै हुन्छ, भुइँमा त हामीले कार्पेटहरू अरू केही ओछ्याउँछौँ। वास्तवमा कपडाले मोड्ने भनेको त माथिको चाहिँ नि केलाई हो त, लिटरल सर्फेस एरियालाई हो।
भनेपछि त्यो लेटरल सर्फेस एरिया खोजेको हो। कपडा लगाउने त लेटरल सर्फेस एरियामा हो, होइन? माथिको भागमा, यो भागमा मात्रै लगाउने हो, भुइँमा त कपडा त लगाइँदैन। कार्पेट बिछाइएला, अरू केही लगाइएला, रित्तो चाहिँ नि दुबोमाथि बनाइएला अथवा अन्य किसिमको चाहिँ नि म्यानेज होला, होइन? र त्यो कपडालाई पर स्क्वायर मिटर 500 रुपियाँ पर्छ भने टोटल कति खर्च होला, यो दुईवटा कुरा सोधेको। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि यो क्वेसन स्मुथली राम्रोसँग बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। अब हामीलाई के के दियो त ल हेर्नुहोस् त। Given vertical height h is equal to 50 meter, length of base अथवा base length A is equal to 32 meter. अब हामी के गर्छौँ त भन्दाखेरि यहाँ एउटा यो स्ल्यान्ट हाइट पनि बनाउँछौँ है। यो स्ल्यान्ट हाइट त यो चाहिँ नि तपाईँको साइडको ठ्याक्कै मिड पोइन्टमा आएर यसले राइट एङ्गल ट्रायङ्गल बनाउँछ है। त्यो हुन्छ। यहाँ पनि राइट एङ्गल ट्रायङ्गल बनेको हुन्छ। यो यसरी चाहिँ यो जोडिएको हुन्छ। यसलाई एफ भनौँ, यसलाई जी भनौँ है। अब यहाँ तपाईँहरूले के स्पष्ट के देख्न सक्नुहुन्छ भने अब तपाईँको एउटा राइट एङ्गल ट्रायङ्गल देख्न सक्नुहुन्छ। त्यो राइट एङ्गल ट्रायङ्गल कुन हो? EFG हो। अब हामीले राइट एङ्गल ट्रायङ्गलमा हामी जाउँ है। इन राइट एङ्गल ट्रायङ्गल, कुन right angle triangle? EFG. Hypotenuse h is equal to what? यो हामीलाई थाहा छैन, हामीले निकाल्नु पर्नेछ। तपाईँको भर्टिकल हाइट, पिरामिडमा भर्टिकल हाइट भने पनि तपाईँको चाहिँ नि राइट एङ्गल ट्रायङ्गलमा के भनिन्छ? पर्पेन्डिकुलर भनिन्छ। Perpendicular P is equal to 50 meter. अनि गएर चाहिँ नि base B is equal to A by 2। मैले अगाडि पनि भनेको छु, यो बेसको यो ठ्याक्कै के हुन्छ? आधा हुन्छ। त्यही भएर हामीले के भन्न सक्छौँ? 32 meter upon 2 is equal to 16 meter. यति कुराहरू छ है। यहाँले प्रष्ट रूपमा यति यो गिभन कुराहरू देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है। यहाँले पक्कै पनि बुझ्नु भएको छ यहाँसम्म। अब मैले माथि क्वेसनलाई मेटेर यसको चाहिँ नि थप कुराहरू म डिस्कस गर्न गइरहेको छु। अब हामीलाई तपाईँको चाहिँ पिरामिडमा चाहिएको स्ल्यान्ट हाइट हो इजी, तर राइट एङ्गल ट्रायङ्गलमा चाहिएको के हो? हाइपोटेनियस हो। अब हामीले by Pythagoras theorem, H is equal to under root P square plus B square. P square that is 50 square, B square that is 16 square. 50 square is 2500, 16 square is 256 I think. 2500 plus 256, total sum 2756 र under root 2756 भन्ने बित्तिकै 52.497 समथिङ आउँछ। मैले त्यसलाई 52.5 राखेँ है, 52.5 मिटर। यो चाहिँ नि स्क्वायर बेस पिरामिडको स्लान्ट हाइट हुँदो रहेछ है त। अब हामीलाई एमा सोधेको के छ भन्दाखेरि कति कपडा लाग्ला हैन, कति कपडा लाग्ला भनेर सोधेको छ। अब एमा हामी जान्छौँ। Area of cloth is, area of cloth कति कपडा लाग्ला है भनेर सोधेको छ। अब त्यो मैले अगाडि नै भनिसकेको छु, त्यो माथिको चारवटा ट्रायङ्गुलर सेपहरूमा मात्रै चाहिँ कपडा बेर्ने हो, तलतिर कपडाको युज हुँदैन। त्यसैले यो क्वेसनले के सोधेको त भन्दाखेरि लेटरल सर्फेस एरिया सोधेको, टोटल सर्फेस एरिया सोधेको होइन भनेर बुझ्नुपर्छ। तपाईँको is equal to lateral surface area सोधेको हो र लेटरल सर्फेस एरियाको फर्मुला 2AL हुन्छ। 2 इन्टु ए भनेको 32 छ, जुन कुरो मैले तल मेन्सन गरिसकेको छु यहाँ है, बेस लेन्थ क्वेसनले नै दिएको छ, इन्टु स्लान्ट हाइट एल अहिले भर्खरै हामीले कति निकाल्यौँ, 52.5 निकाल्यौँ। अब 52.5 इन्टु 2 105 हुन्छ। यो दुईटा मल्टिप्लाई गर्दा 105 इन्टु 32, 105 इन्टु 32 कति हुन्छ त भनेर भन्दाखेरि तपाईँको 3360 meter square कपडा यो टेन्ट बनाउनको लागि अथवा ट्रायङ्गुलर सर्फेसेस चारवटालाई घेर्नका लागि लाग्ने कपडाको क्षेत्रफल है। अब चाहिँ नि अब हामी जाँदैछौँ बीमा के छ भनेर भन्दाखेरि हामीलाई बीमा के भनेको छ भन्दाखेरि त्यो कपडाको युनिट कस्ट दिएको छ के 500 रुपियाँ, 500 rupees per square meter, that is the unit cost of require cloth है। Unit cost of cloth C is equal to RS 500 per square meter. अब टोटल कस्ट निकाल्न भनेको छ है। Total cost of cloth T is equal to AC भन्न सक्छौँ हामी, किनभने हामीलाई जुन ठाउँमा कपडा लगाउनु पर्ने हो त्यो चाहिँ नि तपाईँको लेटरल सर्फेस एरिया त्यसको क्षेत्रफल ए हामीले निकालिसकेका छौँ 3360 इन्टु युनिट कस्ट सी अहिले भर्खरै मैले भनेको छु क्वेसनले दिएको छ 500। यो दुईटा चाहिँ नि मल्टिप्लाई गर्नुहोस्, 3360 र 500 मल्टिप्लाई गर्नुभयो भने तपाईँहरूको कति आउँछ त भनेर भन्दाखेरि तपाईँको चाहिँ नि 16 यति आउँछ होला। एकचोटि क्यालकुलेसन गरेर हेर्नुहोस्, 16,80,000 रुपियाँ त्यो कपडाहरू किन्दा लाग्दो रहेछ। किनभने त्यहाँ कति स्क्वायर मिटर कपडा लाग्दो रहेछ त भन्दा 3300 चाहिँ नि 60 मिटर कपडा लाग्दो रहेछ। 1 मिटर स्क्वायरको चाहिँ 500का दरले हामीले खर्च गर्दाखेरि तपाईँको कति लाग्दो रहेछ भन्दा 16,60,000 रुपियाँ लाग्दो रहेछ। यसरी हामीले गर्न सक्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामी निरन्तर तपाईँहरूको च्याप्टर वाइज हरेक इम्पोर्टेन्ट कुराहरूलाई सबै क्लासमा जस्तो त यहाँ दिन सकिँदैन, तर चाहिँ नि प्रतिनिधिमूलक र इम्पोर्टेन्ट कुराहरूलाई हामीले नछुटाइकन हामी चाहिँ नि यो सबै चाहिँ नि होल म्याथमेटिक्सलाई हाम्रो युट्युब च्यानल अन्तर्गत तपाईँहरूको सामु लिएर आउनेछौँ।
यहाँहरूले हामीलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर र जोडिनु भएको छैन भने सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु आजको यो भिडियोबाट। धन्यवाद, नमस्कार।